गुड मर्निङ एभ्रिवान, सम्पूर्णमा सेवा नमस्कार। के भन्नु यिनीहरूलाई, welcome back to my channel again. म चाहिँ विनिता राई, मेरो घर चाहिँ भोजपुर। आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिकै छु। अब यो
भित्तामा रोपेको हुँदैन।
मेरो त्यो नाकबाट बोल्ने बानी चाहिँ, मतलब बानी होइन, गइस ए के अरे त्यो रुगा चाहिँ अझै पनि गएको छैन, नाकबाट बोलि नै राखेको छु। सो आज चाहिँ मैले यत्तिकै ऱ्यान्डमली भ्लग स्टार्ट गरेको छु, भ्लग गरिरहेको छु। अब हिजो पनि भ्लग हालिनँ, आज चाहिँ यत्तिकै भ्लग गरिरहेको छु। सो त्यही हो, हेर्नु न बर्खा लागेपछि सब झारहरू पलाएर यो नगोड्नु नि कति भ्याइँदै भ्याइँदैन, एकछिन एकछिन गोड्यो। आज चाहिँ म घर लिप्न लागेको छु, हजुरहरूले हेर्नु होला है त। त्यस्तै यस्तै हो, अब गोबर माटै घरको हालत यस्तो छ, फुटेर पानी परेर बर्खा लागेको छ, त्यही माथि नभ्याएर हिजो लिप्नु पर्यो भनेको हिजो चाहिँ अलिक सन्चो भएन नि त, अनि त्यही भएर। सो हेर्दै गर्नु होला है त। ल साथीहरू, विनिता राईले चाहिँ गुड मर्निङ मात्रै भन्नु र कहाँ हरायो त अहिलेसम्म भन्नुहुन्छ होला होइन। मैले चाहिँ घरहरू एकदमसँगले लिपिसकेको छु, देख्न सक्नुहुनेछ। मेरो घर चाहिँ यस्तै छ है साथीहरू, अब गाउँघर हो होइन। अनि मैले चाहिँ घरहरू चाहिँ लिपिसकेको छु। अनि बाहिर भित्र हेर्नु न, नङ छ्या यस्तो भएको छ है, हात हेर्नु है। अब यो छोरा मान्छे भन्दा पनि ठुलो हातले के गर्नु। अनि सो आज चाहिँ मैले फुलमा पानी हालिनँ किनकि म भ्याइनँ, देख्न सक्नुहुनेछ। अनि यहाँ पनि मैले चाहिँ सानो फुलबारी रोपिदिउँ, फुलहरू रोपिदिउँ भनेर हिजो गोडगाड पारेको। जहिले पनि उयो हुन्छ कि फोहोरहरू, मतलब यो झारहरू मैले तपाईँलाई अघि देखाएँ नि, झारहरू चाहिँ हुन्छ। अनि चाहिँ बाहिर भित्र कति कराएको बाहिरभित्र, अनि टाढमा पनि अब हाम्रो चाहिँ लिप्नुपर्छ नि त उता भित्रभित्र कोठाहरूतिर, अनि त्यही भएर सबै लिपिसकेँ। अनि यो कुखुराहरू कालिनुको कारण चाहिँ अन्डा पारेर झर्दाखेरि कालिन्छ र अन्डा चाहिँ विनिता राईलाई चाहिन्छ। तपाईँहरूलाई थाहा छ मेरो चाहिँ एकदम प्रेसर लो भएर म एकदम कमजोरी भएको छु। अनि हप्तामा दुईवटा अन्डा चाहिँ विनिता राईलाई चाहिन्छ। अनि यो घरमा चाहिँ पाँचवटा कुखुराको माउ छ, सबैले अहिले चाहिँ अन्डा पार्दै हुनुहुन्छ। अनि उहाँ म्याडम पनि अन्डा पारेर झर्दै हुनुहुन्छ। सो अनि यहाँ चाहिँ हाम्रो अमिला, यो चाहिँ हाम्रो भाले। अनि साथीहरू आज चाहिँ के रहेछ भने म टक्कसँगले पात्रोमा हेर्छु है। आज चाहिँ 22 गते, असारको 22 गते, असारको 22 गते चाहिँ आज एकादशी रहेको छ यहाँ त। ल यो चाहिँ ठुलो एकादशी रहेको छ। अनि हाम्रो चाहिँ एकादशीमा चाहिँ अब फुलहरू मतलब सयपत्री फुलको बिउ हान्नुपर्छ ठिक्क भोलि पर्सि भाइटिकामा फुल्छ भन्ने हुन्छ नि त। अनि तपाईँहरूकोतिर चाहिँ के कसरी गर्नुहुन्छ? हाम्रो दिदीहरूले चाहिँ तराईमा अस्ति नै छरिसकेको, हाम्रो त रोप्ने बेला भइसक्यो भन्दै हुनुहुन्थ्यो, तर हामी चाहिँ एकादशी बिना चाहिँ रोप्दिनौँ, छर्दिनौँ बिउ। अनि आज चाहिँ हाम्रो कोदोको बिउ पनि बुबाले छर्दै हुनुहुन्छ। अनि अरू लेखतिर चाहिँ अब मकैबारीभित्र रोप्नु हुँदो रहेछ। हाम्रो चाहिँ बेसी पर्छ। अब हाम्रो चाहिँ यो मकैहरू पाकिसकेर मात्रै हाम्रो चाहिँ अब कोदोहरू रोप्ने बेला हुन्छ नि त। अनि त्यही भएर अब म चाहिँ के अरे यो सयपत्री फुलको बिरुवा बिउ हान्छु। यहाँ हाम्रो चाहिँ यो मालाहरू चाहिँ झुन्डाएको, योभन्दा पनि यो चाहिँ हान्नुपर्छ भनेर हामीले चाहिँ ढोकामा राखेको, किनकि यो माला पनि हान्नु चाहिँ हान्छु। यो थुङ्गा फुल राख्यो भने चाहिँ फुले मतलब के अरे यो थुङ्गा फुल राख्यो भने चाहिँ पोथी पोथी फुल्छ अरे भनेर भन्नुहुन्छ। अनि त्यही भएर सो मैले चाहिँ अस्ति नै गमलामा माथि चाहिँ हानिदिइसकेको छु। के कतिको हुन्छ साथीहरू, तपाईँहरू पनि हेर्दै गर्नु होला। हजुरहरूलाई म अनिवार्य मैले के के गर्छु भनेर अपडेट चाहिँ दिइराखेको हुन्छु। अब हजुरहरूले हेर्नुहुन्छ हेर्नुहुन्न होइन। मेरो हेर्नु न भित्र अग्रस्तै सबै लाथलिङ्ग छ, कति बेला के गर्ने। यो चाहिँ रहेछ हाम्रो अर्ग्यानिक काँक्रा। काँक्रा अघि मैले आधी खाएको, यो मैले नै खाएको, यो आधी छ। यो चाहिँ हाम्रो काँक्रा पनि फल्नु थालेको छ नि त। मम्मी चाहिँ बचतमा जानुभएको छ। अहिले चाहिँ कति 9 भइसक्यो होला। खानासानाको केही व्यवस्था छैन। अब एकछिनमा फुलहरू हान्छु। मम्मी आइपुग्नु भने मम्मीले, नत्र मै। मैले चाहिँ यो लिएँ अनि मैले मालाहरू पनि सबै निकालेको छु है, हेर्नु है। मैले मालाहरू चाहिँ ल्याइसकेको छु। अब यसलाई चाहिँ ढुटो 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 सबै यसलाई छोडाएर अनि फुल हान्नु जानुपर्ने बारीमा। बुबाले चाहिँ जोतेर रेडी गरिराख्नु भएको छ। अब यसलाई छोडाएर टक्कसँगले आज चाहिँ फुल हानिदिने। अब साथीहरू धेर छैन नि त, अब यो असार भयो अन्तिम, अब आइहाल्यो। अब साउन भदौ असोज दसैँ पनि 2-3 महिनामा आइहाल्छ। दसैँ आएपछि तिहार आइहाल्छ। अनि त्यही भएर अब अहिले चाहिँ घरमै यसरी कामहरूमै बिजी भइन्छ हो। अन्त भइभरको अब फुलहरू त सबै छ नि त। मैले यता पनि उनेर लगाएको थिएँ पोहोर पनि फुलहरू अलिक बढी भएर। अझै धेरै भयो भने माथि टारतिर त्यो झ्यालतिर हाल्नु, ढोकातिर हाल्नु नै राम्रो हुन्छ। पुगेन माथि चाहिँ मैले त जति पुगेको त्यति चाहिँ गरेको। अब यस्तो हुन्छ नि त, अब अरूहरूकोमा चाहिँ हुँदैन अनि मागिदिनु हुन्छ, अनि बरु अरूहरूलाई दिउँ न त भन्ने हुन्छ। अनि अरूहरूलाई दिएर उब्रेको चाहिँ मैले यता लगाएको थिएँ। अनि पोहोरको साल चाहिँ हाम्रोमा चाहिँ उयो हुनुहुन्थेन नि त, दादाहरू हुनुहुन्थेन। अनि मेरो चाहिँ दुईवटा भाइहरू यता के अरे मामाको छोराहरू छ नि त, भाइहरू दुईजना। अनि उनीहरू चाहिँ मेरो जहिले हुन्छ। अब घरकै चाहिँ हुनुहुन्न दादाहरू चाहिँ। अब यो साल चाहिँ अब दादाहरू आउनुहुन्छ कि भन्ने चाहिँ सोचिराखेको। सो अब त्यही हो। अनि भाइहरूलाई चाहिँ अब सधैँ नै चाहिन्छ, दुईजना छ। अनि त्यही हो। तपाईँहरूकोतिर चाहिँ कहिले छर्नुहुन्छ कि छरिसक्नुभयो होला, रोप्ने बेला भइसक्यो होला मधेसतिर? हाम्रो दिदीले नै हामीले त रोपिसक्यौँ, ए रोप्ने बेला भइसक्यो हाम्रो त भन्दै कुरा गर्दै हुनुहुन्थ्यो। यसलाई त साथीहरू गाउँघरमा बसेपछि है, अब तलतिर भएको भएदेखि अब हामीलाई वास्ता पनि हुन्थेन, केही पनि हुन्थेन। अब गाउँघरमा बसेपछि त हरेक कुराहरू याद गर्नुपर्छ। अझै पनि रुगा निको भएको छ, घाँटीमा के अल्झे जस्तो हुन्छ। अनि त्यसपछि तपाईँहरूकोतिर चाहिँ त्यस्तो अब हुन्छ कि हुँदैन, अब बिस्तारै हेर्दै गर्नु। यति धेरै अब बिजी भइन्छ, यति धेरै काम हुन्छ। अब यो बाली नउठाइन्जेलसम्म यत्तिकै हो, गाह्रो छ साथीहरू। सबै हानिदिनु पऱ्यो भनेको कि अब यो काम लाग्ने पनि होइन, बरु हानिदिइराख भने बरु हुन्छ नि त भनेर।
पानी नै पर्नु आँट्यो, घरि घाम लाग्छ घरि पानी पर्छ। यति भए त इनफ हुन्छ साथीहरू। विनिता राईको अब माइतीहरू आउनुहुन्छ जस्तो छ। एकजना दादा त अस्ति भर्खरै आएर जानुभएको बिचरा, उहाँ त तिनजना दादाहरू हुनुहुन्छ। तिनजना दादाहरू सँगसँगै दसै तिहार नमनाएको नि कति वर्ष भइसक्यो। अनि हामी त पहिले धेरैजना फ्यामिलीहरू काम गर्दाखेरि रमाइलो, अहिले एक्लै छु, आफै गर्दा कस्तो लाग्छ नि घरिघरि। यो सबै भुइँमा झरेको पनि भेला गर्नुपर्छ, नाश हुन्छ। कतिसम्म लोभी छु भनेर त तपाईँहरूले थाहा भइहाल्नुभयो होला नि होइन। विनिता राई एकदम धेरै लोभी छ। ल यहीँ है बुबा, दाँदे भए सजिलो हुन्थ्यो। सकिन आँटो कहाँसम्म हान्नुभएको बिउ?
बाटोसम्म पत्र तोडिहाल्नु।
ल यहाँ बुबाले चाहिँ बिउ हानेर झिलाउँदै हुनुहुन्छ। यो चाहिँ यतैतिर हानिदिनु पर्नेछ फुल चाहिँ। म पनि एकछिन बुबालाई सघाउनु पर्यो, एक्लै कति बेला। आम्मामा यहाँ त खतरा टाँकी पलायो, म त नदेखेको पो।
कहाँ पर्छ त
ल हे हामी चाहिँ कोदोको बिउ उ गर्दैछौँ, दाँदे नभएर के यो दाँदे थियो हाम्रो, कसले लगेछ लगेछ, कसले लगेछ हौ नभनिकन। अचम्मै हो न। यो गाउँमा त मान्छेहरू छाडा छाडा भएर माग्नुपर्छ माग्नुपर्छ अर्काको, आफूलाई पनि त्यो चाहिन्छ। सबै सोसकीहरू मात्रै छन्, रिस पो उठ्छ हौ। चिनामा पकाउनु भने आमालाई मन पर्दैन। खानेकुरा त होइन त त्यो त। यो कुखुराहरू हेर न, दालित्र जनाएको झुप्पै झर्दैछ झुप्पै। होस् न, भोलि पर्सि सार्नु भ्याइएन भने यतिको त हुन्छ। हाम्रो चाहिँ तिहारको लागि रेडी भइसक्यो है साथीहरू। आज दाँदे नहुनेले बुबाले दुःख पाउनु भयो बिउ हान्नु, नत्र दाँदे अघि हामी हानिसक्ने।
तोरीको बिउ अलिकति लिएर।
यो बर्खा त किन लाग्छ कि यति धेरै काम हुन्छ कि, यति धेरै काम हुन्छ कि एकछिन बस्नु भ्याइँदैन क्या। यो चाहिँ हाम्रो कागती मैले नै खाँदैछु अहिले चाहिँ। प्रेसरमा चाहिँ खानुहुन्छ कि हुँदैन, तर अब मलाई चाहिँ मनपर्छ र खाइरहेको छु। प्रेसर लो हुनेहरूले चाहिँ खानुहुन्छ कि हुँदैन कमेन्ट गर्नुहोस् ल। मलाई चाहिँ थाहा छैन नि त, तर मलाई मनपर्छ। खाना बसालेको छु आगो भर्खरै जोडेर। गाह्रो छ हौ साथीहरू गाउँघरमा के गर्नु। यहाँ चाहिँ मैले गुन्द्रुकको आज तिहुन अब के गर्नु, ढिलो भइसक्यो, अब गोठालो जाने बेला भइसक्यो। अनि अब गुन्द्रुक मम्मी बजारबाट आउनु भएको छैन, बुबा बाहिर हात खुट्टा धुँदै हुनुहुन्छ। अनि गुन्द्रुक र आलु पकाउनु पऱ्यो भनेर। पानीको घाम अनि दिउँसोको पानी यस्तै छ। आया जिन्दगानी भने जस्तो के साह्रो पानी परेको गोठाला जाने बेलामा, हत्तेरिका हो। अह अब यस्तो चोबो बनाइरहेको छ साथीहरू। अनि म चाहिँ कोठाभित्र सुत्नुलाई गर्मी हुन्छ, अनि म चाहिँ यहाँ बरन्डामै सुत्छु नि त, अनि त्यही भएर यहाँ हेर्नु न हाम्रो काँक्रा। के भन्नुभयो र मम्मी? त्यहाँ कान्छी युट्युबमा हटस्पट अन गरिदिएको, आफै फोन निकालेर हेर्नु भनिदिएको, कतिको जान्दाछु भन्नुहुँदैछ। यो साथीहरू, गुन्द्रुक सुन्द्रुक पकाइयो, भात खाइयो, अब गोठाला जानुपर्ने। गाह्रो छ, पानी पऱ्यो, चोबो चोबो सिक्सीको बनायो। मेरो आजको दिनहरू चाहिँ यस्तै यस्तै बित्यो। अब हजुरहरूको दिन चाहिँ के कसरी बित्दैछ भनेर चाहिँ मलाई कमेन्ट गर्नु होला है त। ल है साथीहरू, लाग्यो ड्युटीतिर हामी त। हामी ड्युटीतिर लागेको होइन, केटाकेटी हो। फेरि लाग्यो भन्दैन त यिनीहरू। ड्युटीमा हिँडेको अब साथीहरू, मेरो चाहिँ दिउँसोको ड्युटी चाहिँ यस्तै रहेको छ कि। अनि अब तपाईँहरूलाई थाहा छ नि त। अनि मेरो चाहिँ आजको भ्लग चाहिँ अब त्यस्तो स्पेसल चाहिँ केही भएन। अब यत्तिकै अर्ग्यानिक भ्लग भनेपछि होइन, ऱ्यान्डमली यत्तिकै भ्लग गरिराखेको। सो हिजो पनि मैले भ्लग अपलोड गर्न पाइनँ, किनकि म बिरामी भएर सुतेँ। अहिले चाहिँ मलाई दिन बिराउँदै, फेरि अर्को दिन निको हुँदै, फेरि अर्को दिन फेरि सन्चो हुँदै, अर्को दिन फेरि बिरामी हुँदै, अर्को दिन सन्चो हुँदै, अर्को दिन बिरामी हुँदै, त्यस्तै भइराखेको छ क्या साथीहरू। तर ठिक छ, अहिले मैले एकदम तागतिलो कुराहरू खान थालिसकेको छु। एकदम अर्ग्यानिक फलफुलहरू प्लस गोलकुच भिट्टाहरू, हर्लिक्सहरू, मह, घिउ सब खान थालिसकेको छु है। अब तपाईँहरूको अर्ग्यानिक भ्लग बनाउने प्यारी विनिता राई चाहिँ छिटो छिटो निको भएको तपाईँहरूले पनि हेर्न चाहनुहुन्छ, हेर्न सक्नुहुनेछ। सो र आजको मेरो भ्लगलाई चाहिँ यत्तिकै इन्ड गर्न चाहन्छु। Bye bye family, lots of love.